स्टेजमै आएँ, हाम्रो बाबुलाई एउटा हक गर्छु।
मैले त बल्ल देखेँ। ओके बाबु, हजुरको नाम के हो?
तपाईँ ब्लक, यो चाहिँ मेरो गुड
मेरो नाम गणेश विश्वकर्मा हो।
गणेश विश्वकर्मा।
लक।
कहाँबाट आउनुभयो हजुर?
सोलुखुम्बु जिल्ला सोताङबाट आएको।
सोलुखुम्बुबाट उहीँ बस्नुहुन्छ कि यहीँ बस्नुहुन्छ?
मेरो बास चाहिँ सोलुमै हुन्छ।
सोलुमै हो। कुन गाउँ अरे हजुरको?
हजुर, सोलुखुम्बु जिल्ला सोताङ 1मा पर्छ दाइ।
ए
अनि तपाईँले यो गीत गाउनु चाहिँ कहाँबाट सिक्नुभयो त?
मैले चाहिँ आफूले सिकेको।
आफै सिकेको, सुनेर टिभीमा हेरेर सिकेको कि?
वाउ
हजुर
अनि त्यो सोलुबाट नि यहाँ भोइस किड्सकै लागि आउनुभएको हो काठमाडौँ?
हजुर, भोइस किड्सकै लागि आएको।
बोल्नुहोस् बोल्नुहोस्, जति बोल्नु छ बोल्नुहोस्। एकदम पहिला कमेन्ट गर्छु, साह्रै मिठो गाउनुभयो तपाईँले है। एकदम उकालि अोरालि कस्तो मिठो यो फिलमा छ नि त यो गीत, सोनु निगमले गाउनुभएको होइन यो गीत। अन्त यस्तो फिलमा यस्तो मिठो टोन छ उहाँको होइन।
नढुक्क नहुनुहोस्, मैमा हुनुहोस्।
हजुरले पनि एकदम मिठोसँग गाउनुभयो, त्यो फिलमा गाउनुभयो, सबै कुरा मजाले पुर्याउनु भएको छ है। तपाईँको लागि दुई लाइन। पिरतीको मिठो तिर्सना हो, सकिँदैन चुट्ट बिर्सना, म बाहेक कसैलाई अहिले तपाईँले जे भए नि रोज्नु हुँदैन लै पिरतीको मिठो तिर्सना, सकिँदैन चुट्ट बिर्सना। फेरि है, म बाहेक कसैलाई अहिले तपाईँले जे भए नि छान्नु भएन पिरतीको मिठो तिर्सना।
एकपल्ट अँगालो मार्छु ल।
है, केही बयानै गर्नु पर्दैन, हक चाहिँ उहाँसँग गर्नुहोस्, तपाईँ मेरो टिममा आउनुपर्छ है। के छ बाबु, सोलुखुम्बुबाट कोसँग आउनुभएको हजुर?
ए आउनुहोस्, पालै पालो आउनुहोस्।
म चाहिँ यहाँ यो भोइस किड्समा चाहिँ हाम्रो जीवन घतानी दाइले ल्याइदिनु भयो। यहाँ मेरो साथमा चाहिँ हजुर, मेरो साथमा चाहिँ अहिले दुर्लभ जन्तरे दाइ र जीवन दाइ हुनुहुन्छ।
दाई ब्याक स्टेजमा हुनुहुन्छ?
ओ दुर्लभ जन्तरे,
ओके, बोलाउनुहोस् न।
हजुर,
नमस्ते नमस्ते,
नमस्ते
के छ
welcome to the show.
नमस्कार।
सेवा, सोरेर सेवा,
ल, के छ के छ?
नमस्कार सेवा, नमस्कार।
नमस्ते, सोलुखुम्बुबाट है।
त उहाँलाई कसले लिएर आउनुभएको?
हजुर, मैले लिएर आएको सर। हजुर,
उसलाई लिएर आउनुको तपाईँको केही थियो? किन यो ऊ चाहिँ आउनै पर्छ जस्तो लाग्यो?
अब म चाहिँ सानैदेखि अब भाइ जस्तो हुँदादेखि नै मैले नि स्कुलमा गाउँथेँ। त्यो अब मैले त सानो हुँदाखेरि अब यस्तो प्लेटफर्म थिएन होइन, अनि त्यही भएर त्यतिखेर मैले गाउन पाइनँ। अनि म जस्तै गाउने अब मेरो भाइ रहेछ मेरो ठाउँमा होइन, अनि त्यही भएर चाहिँ मलाई चाहिँ भाइलाई चाहिँ यो ठाउँमा ल्याउनुपर्छ भन्ने त्यो एउटा भित्र हृदयदेखि मलाई त्यो लाग्यो। त्यही भएर मैले भाइलाई यहाँसम्म ल्याएँ।
Thank you so much.
wonderful. अब के रिजल्ट भन्ने, कसकोमा जाने भन्ने?
कस्तो पुगपुग भयो। Thank you so much Ganesh, I love you. Thank you,
मेरो लागि चाहिँ सबैहरू मनपर्छ, मन नदुखाइदिनु होला, तर एक टिम जानुपर्ने हो।
ठिक छ बाबु, एकदमै ठिक छ, राम्रो गर्नुहोस् है त।
म मेरिना म्यामको टिममा जानु भयो।
ल।
thank you so much Ganesh.
हजुरको नाम के हो बाबु?
मेरो नाम गणेश विश्वकर्मा, म सोलुखुम्बु जिल्ला।
अनि हजुर कताबाट आउनुभएको? सोलुखुम्बुबाट आउनुभएको?
भाइको चाहिँ अब फर्स्ट अफ अल त मैले अब भिडियोबाटै उसको टिकटकमा भिडियो देखेको थिएँ मैले। पछि धेरैजनाले सेयर गर्नुभएपछि, फेसबुकतिर सेयर गर्नुभएपछि चाहिँ अनि ओहो आफ्नै गाउँको भाइ पो रहेछ, यति राम्रो गाउने भाइ भनेपछि मलाई चाहिँ त्यसपछि भाइको लागि किड्स खुल्दैछ भनेपछि चाहिँ अनि भाइको लागि अब के गर्नुपर्छ भन्ने एउटा भित्र मनदेखि नै जाग्यो। उहाँहरूको परिवारको अवस्था नि एकदम नाजुक रहेछ क्या, यहाँ अब पठाउन नसक्ने अवस्थै नभएको।
अनि हजुर त्यसो भए सोलुखुम्बुदेखि कसरी आउनुभयो?
साथी र म बाइकमा गयौँ। अनि त्यसपछि 4 दिन नन स्टप कुदेको कुदै भाइको घर गएर अनि म उसको मम्मी बुवासँग सबैसँग कुरा गरेर अनि त्यसपछि अनि हुन्छ लानुहोस् भनेपछि अनि रातको 12 बजीसम्म बाइक कुदाएर यहाँसम्म लिएर आएको।